जलेबीवाला बुडो बाजेको पसल
120 years old.
128 वर्ष पुरानो
20 के
120 वर्ष।
पसलमा चाहिँ 120 वर्ष पुरानो पसलमा आज चाहिँ पारी बुटोल होइन, यो भाँडो नै 120 वर्ष पुरानो, 120 वर्षदेखि यो चाहिँ युज यही प्रक्रियाको लागि युज भइरहेको होइन, जेरीको लागि 120 वर्षदेखि यो भाँडो चाहिँ युज भइरहेको छ।
20 वर्ष। र यो भाँडो हेर्नु कहाँको जेरीको लागि। एभ्री सेकेन्ड डेमा यो क्लिन हुन्छ, हाइजेनिक पनि हुन्छ। अनि तपाईँ
एभ्री सेकेन्ड डेमा चाहिँ यो फेरि सफा गर्ने अनि युज गर्ने।
अनि आइसकेपछि तातो तातो जेरी खानु पाइयो फेरि।
यहाँ आइसकेपछि टक्क तातो जेरी दाइले बनाएर ट्याक्क खुवाइहाल्नुहुन्छ फेरि
यो हरेक 2 दिनमा सफा हुन्छ। जस्तो आज युज गरे भोलि फेरि सफा हुन्छ यो, त्यस्तो हुन्छ।
यो। ठिक छ, ठिक छ।
बाँदर हाल्छ।
उहाँले चाहिँ आज चाहिँ जेरीमा हेल्प गर्दै हुनुहुन्छ दाइलाई।
तातो जेरी खाने मलाई आउँदैन।
आउँछ बनाउन? सिक्नु नि त। पसल खोल्नु लाउ क्या भाइ।
पसल कति पुरानो भयो हाम्रो?
यो हाम्रो पसल 120 प्लसै हो, तर धेरै जसोले चिन्ने भनेको 120 वर्ष पुरानो प्लस 100 वर्ष पुरानो भनेर चिन्छन् के।
ए
जसो पुस्तान्तरमा भयो होला नि तपाईँको, कति पुस्ता हजुरबुवा बुवाले त्यो गर्ने
हाम्रो पुस्ता अहिले चौथो पाँचौँ पुस्तामा चलिरहेको,
कति तपाईँ पाँचौँ पुस्ता हो?
पाँचौँ पुस्ता।
पाँचौँ पुस्तामा चलिरहेको। हामी चौथो हो, हाम्रो छोराछोरी पाँचौँ हो है।
ए
छोराछोरीले नि गर्छ कि गर्दैनन् फेरि तपाईँपछि?
अब उसको धारणा है, अब उसले गर्ने नगर्ने
तपाईँ पछि फेरि यो त पुस्तान्तरण नहुने हो कि फेरि के हो के छ?
होइन, हुने हो जहाँसम्म हामीले गराउँछौँ गर्ने भनेर।
अनि तपाईँको पुस्तामा जेरी पसलको उस गरेको चाहिँ यो के अरे तपाईँले मात्रै है, अरू चाहिँ अरू फ्यामिलीहरूले त अरू नै व्यवसाय गर्नुहुन्छ होला नि त।
हजुर होइन होइन, यस्तै यो व्यवसाय पनि गर्छन्, क्याटरिङ पनि गर्छन्, प्लस एउटा दाइले भाडा पसल पनि गर्नुहुन्छ।
ए लगभग फुडतिरै हुनुहुँदो रहेछ सबैजना होइन बुटोलमा?
बुटोलमै हुनुहुन्छ सब एउटै गरौँ।
अनि फुडकै काम गर्दै हुनुहुन्छ सबैले?
फुडकै गर्ने, फुडकै काम,
के फुड बनाउने चिज भाँडाको भयो के? ठिक छ, राम्रो।
यो अलि माथि पहिला गोलो थियो कि यो भाँचिँदै भाँचिँदै यस्तो भएको?
कुकिङ क्याटरिङ। यो सब यसले डाँडोले लाग्दा लाग्दा भाँच्दै गयो कि पुरै।
ए अहिले पहिला त अलिक गोलो थियो होला नि।
पहिला गोलो थियो, पहिला गोलो थियो।
यो पछाडि तल उस पनि रहेछ होइन
सपोर्ट
त्यसलाई अड्काउने
सपोर्ट।
यो पनि पुरानो होला।
नत्र त्यो राखेन भने त्यो पनि पुरानै हो, जमानादेखि चल्दैछ।
हामीले यो यहीँ बनाउनु भएको होइन, यहीँ नयाँ बिल्डिङ बनाउनु भयो होइन, यहाँ थियो पहिला।
हजुर यो पहिला पुरानो बिल्डिङ थियो।
अनि बाजे बस्नुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो।
हो, मैले त्यो भिडियो हेरेको थिएँ कि
यहाँ छ फोटोमा छ।
हो,
हो, बस्नुहुन्थ्यो। अनि हामीले फेरि सधैँ 20को जेरी खान्थ्यौँ।
मैले हेरेको यही भिडियो हो क्या। उहाँ
बिहान फेरि कलेज गएर आउँथ्यौँ कि, अनि ट्याक्कै कलेजबाट फेरि
त्यो भाँडो त्यहाँ पनि छ हेर्नु। बुवा चाहिँ कहाँ हुनुहुन्छ?
बुवा अहिले हाम्रो मामु घर जानुभयो घुम्नलाई।
ए त्यही त हो, यो वाला भिडियो चाहिँ हेरे।
सुन्नु, अनि फेरि हामी सधैँ यो बाटो हिँड्दाखेरि होइन, अनि कहिले भन्नुहुन्थ्यो 20को जेरी दे भनेर सधैँ खानु।
पसल चाहिँ कहिले बनाउनु भयो नयाँ?
ए सधैँ तपाईँलाई चाहिँ 20को जेरी दिए
यो नयाँ पसल चाहिँ कहिले बनाउनु भयो?
यो चाहिँ बनायो यहाँ बस्छ नि त।
भनिहाल्नु, रेगुलर कस्टमर तपाईँ।
रेगुलर के
त्यही भएर चाहिँ नचिनेको रहेछ क्या त्यो भिडियो हेर्दा हेर्दा फरक पऱ्यो, त्यही भएर हो।
यो डेकोरेसन चाहिँ फरक,
यो ट्याक्कै यो हेरेको थिएँ मैले, यही हेरेको थिएँ म बुवा हुँदा।
ए त्यो डेकोरेसनमा तपाईँले देख्नु भएको थियो। अच्छा अच्छा।
एकचोटि हामी मनिष
हामीलाई यहाँ लिएर आउने चाहिँ उहाँ Bikesh Raj Bhandari, newly married, happy married life.
Newly married. ल आउनु ल खानु।
अनि पुरानो केही सामानहरू पनि छ माथि, त्यो पनि हेर्नुहोस्।
ए यो
टोपी लाइटहरू,
ए
यसको नाम के अरे? यसको ल्यान्टिन होइन?
ल्यान्टेन त्यसलाई ल्यान्टेन
लालटिन
लालटिन भयो। यो चाहिँ के भन्छ, रेडियो क्यासेट भन्छ होइन?
मेन्टुल भन्छ क्या त्यसलाई, मेन्टुल,
लालटिन हो कि मेन्टुल हो कि के हो?
यो बेन्टुल भयो।
त्यसलाई मेन्टुल भन्छ। अनि यो रेडियो भयो, टेप रिकर्डर रेडियो भयो, अनि यो एफएम वाला रेडियो भयो, अनि अर्को यो पनि पुरानो रेडियो एफएम, अनि यो तारको टिभीहरू है।
यो रेडियो भयो के अरे, यो टिभी। ए हस्।
ल जेरी ल्याइसक्नु भएको छ दाइले, ल एकछिन टेस्ट गर्नु भएको छ। ल उठाउनु न।
के छ टेस्ट, कस्तो लाग्यो भाउजूलाई?
गुलियो।
गुलियो छ, जेरीको टेस्ट गुलियो छ भनेर उहाँले चाहिँ पत्ता लगाइसक्नु भयो है।
अरू कोही
मिठो, खतरै मिठो है, बवाल छ नि होइन? ए टी सर्टले नि खाइदिएर आएर
दुइटा कि तिनवटा भाउजू खानुहुन्छ? यो सही अझ एउटा वान मोर
छ कि। अब कति किलो बढाउनु छ अरे?
10 किलो।
10 किलो।
बुटोल आएर फुड हन्ट मात्रै हान्नु कि तपाईँले सरर घुमेर
दुईटा मात्रै विकेश सर।
ट्राफिक चोकको लस्सी, अनि त्यसपछि लेग पिस, मोमो, बर्गर, अनि सेकुवा, झिर्के।
त्यो खानु। अनि फेरि यता आएर नेपालगञ्ज रोड आएर फेरि बिरयानी मन परेन, त्यसो ब्यारिस किचन जानु।
मलाई बिरयानी मन पर्दैन, पर्दैन क्या।
अनि छ धेरै ठाउँ छ खाने मात्रै।
Thank you. मेरो यो बुटोल पहिलो पटक हो, मलाई खासै थाहा छैन।
हजुर।
यो तपाईँ पहिलोपटक बुटोल आएको? तपाईँ त बुटोलको लोकल मान्छे, 4 वर्ष त बहुमुखीमै पढिदिनु भयो।
होइन कि उहाँ भाउजू म त्यसरी गाइड गर्नु हो कि ट्राफिक जानु।
अनि उहाँले यो छ भनेर जानकारी गराउनु भयो भने तपाईँसँग एउटा दुइटा छुट्याउन सक्छ।
अनि फेरि अमरपथ गएर फुल्की खाने भए अमरपथ गएर ठ्याक्क पुलिस बिच पछाडिपट्टि पनि मिठो बनाउँछ नि, ठ्याक्क ढाका टोपी चोक छ त्यहाँ, हो त्यहाँदेखि भित्र पनि बनाउँछ रामाशङ्कर।
राम्रो।
हो त्यहाँ।
रामाशङ्करमा फुल्की खान जानुपर्ने होइन?
ए साँच्चै हामी यो नखाएर फुल्की खान जानुपर्ने
त्यो पनि जान्छ नि भोलि पर्सि दिन छ त के।
यहीँ।